नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा कथाकार नारायण ढकालज्यूका दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। पहिलो कथा सुनाखरी टोल। एक वर्ष अघि यो घटना घट्यो सुनाखरी टोलमा। कथाको प्रारम्भ यसरी भयो। राष्ट्रिय संवाद समितिको महाप्रबन्धक पदमा राजनीतिक कारणले पुग्न सफल भएको मेरो पत्रकार साथी बलराम ढकाल अचानक मेरो बरन्डामा उभिन आइपुग्यो। त्यसबखत म भर्खरै एउटा झगडा मिलाएर घर आइपुगेको थिएँ। भदौ महिनाको बिहानको ओसिलो गर्मी र थकानले मेरो त्यो दिनको राशिफल बिग्रदैछ भन्ने सोचिरहेका बेला साथी बलराम टुप्लुक्क आइपुगेको थियो। मलाई एउटा मद्दत गर्नु पर्यो यार, उसले कुनै भूमिका नबादिकन भन्यो। सुरुमा मैले सोधिन के मद्दत गर्नु पर्यो, किनकि मसित यसरी मद्दत मागिनु सर्वथा नयाँ र मौलिक घटना थिएनन्। एक दिनमा दर्जनौं घटना त्यस्ता हुन्थे जहाँ मेरो मद्दतको अनिवार्य भूमिका हुने गर्थ्यो। त्यसैले मैले सोधिन र उसलाई हेरिरहेँ। न्याय निसाफ गर्नेमा तेरो नाम निकै चलेको छ, यो कुरा सबैलाई थाहा छ। आफ्नो ठाउँमा मात्र होइन, अर्को टोलमा पनि तँलाई डाक्छन्। त्यसैले म त कहाँ आएको, उसले निकै हतारिएर भन्यो। यसरी उसको हतार र अभिव्यक्तिको ढाँचाले बुझिन्थ्यो। गएको जेठतिर आएको भएन काँधेको प्रेत उसको हृदयभित्र अझै बास बसेको छ। तर म चाहिँ अचेल अरूको झन्झट र तनावमा एकदमै संवेदनहीन जस्तो भइसकेको छु। एक प्रकारको पुरै यान्त्रिक भोट बढ्ने र घट्ने हिसाब राख्ने काम मात्र भएको छ मेरो। के पर्यो रे तँलाई त्यस्तो? के परेन भन्न, सर्वस्वै भयो नि। के सर्वस्वै भयो? मेरी भतिजी पहिलो गइछ। तेरी कति वर्षकी भतिजी पहिलो गई? भर्खरै 20 वर्षकी भई। 11 क्लासमा पढ्दै थिए। 11 क्लासमा पढ्ने 20 वर्षकी केटी पहिलो गई त के भयो? यो उमेर नै त्यस्तै हो। अचेल धेरै केटी पहिलो जाने घटना बढेर गएका छन् र अचेल पहिलो जानु पहिले पहिले जस्तो नैतिक र सामाजिक कमजोरीको कुरा पनि त होइन। तैँले यत्रो वर्ष पत्रकारिता गरिसकेर पनि यो जाबो कुरा बुझिनस्? मैले भने। कुरा अझै बुझिनस् तैँले? त्यो दमाई केटोसित पहिलो गई क्या? त्यो पनि के नयाँ कुरा भयो त? अबको 21औं शताब्दीमा आएर पनि जातपातको कुरा गर्ने? मैले फेरि फटकारेपछि ऊ अरू धेरै बटारियो। एकछिनसम्म उसको भनाइ स्पष्ट भएर खुल्दै खुलेन। उसको आन्तरिक संसारमा समस्या हुँडलिएको छ भन्ने उसको भावभङ्गीबाट सजिलै बुझ्न सकिन्थ्यो। त कुरै बुझ्न खोज्दैनस्, खालि फतर फतर गरेर मलाई मात्र जित्न खोज्छस्। न्यायनिसाफ गर्ने काममा लागेपछि तमा गम्भीरतापूर्वक अरूको कुरा सुन्ने बानी परेको होला भनेको त पहिले पहिले कलेजमा छँदा जस्तो हाउडेर लन्ठ पो रहेछस् अझै, दिक्क मान्दै उसले भन्यो। अनि किन ठाडै भन्दैनस् त आफ्नो कुरा? एउटा सानो समस्या दर्शाउन पनि यसरी ठसठसी कनिरहनुपर्छ? ल राम्ररी सुन। 20 वर्ष लागेकी कक्षा 11मा पढ्ने मेरी भतिजी अर्थात् आफ्नै दाजुकी छोरी दमाई केटोसित पहिलो गइछ। कम्प्युटर सिक्न जाँदा जाँदै त्यो केटोले फुस्ल्याएर भगाएछ। जातपातको त कुरै छैन यहाँ। मेरो परिवार पनि यो मामिलामा प्रगतिशील नै छ, तर त्यो दमाई केटो एउटा कुख्यात अपराधी नै हो भन्दा पनि हुने रहेछ। त्यसले यसअघि पनि यस्ता थुप्रै घटना घटाइसकेको पत्ता लाग्यो। लमजुङको दुरा डाँडामा त्यसको पुर्खौली घर रहेछ। त्यहाँ उसकी जेठी स्वास्नी पनि छ रे। त्यो अहिले यही नजिकको सुनाखरी टोलमा डेरा गरेर बसेको छ रे। मेरी भतिजीले त्योसित भागेर आउँदा नगद र घरगहना समेत गरी 1 लाख जति घरबाट ल्याएकी छ। पैसा नसकिउन्जेल उसले उसलाई त्यहाँ राख्छ। त्यसपछि रस चुसेको उखुको खोक्रा झैँ उसलाई छोडेर त्यो अन्यत्र जान्छ। यो सबै षड्यन्त्रको विषयमा मेरी भतिजीलाई केही पनि थाहा छैन। तसर्थ जसरी पनि उसलाई त्यो बदमासको चङ्गुलबाट मुक्त पार्नु पर्यो। मलाई थाहा छ तैँले यो मामिलामा मलाई राम्रोसित मद्दत गर्न सक्छस्। नगरका वडाध्यक्षहरूमध्ये तेरो नाम र इज्जत निकै माथि छ। यो कुरा मलाई राम्ररी थाहा छ। उसले यो लामो आत्मपुराण भनिरहँदा मेरो दिमाग एकछिनसम्म त्यसै शिथिल भएर निधायो। म त्यसै त्यसै तर्कहीन भएँ। कुन टोलमा बस्छ भनिस् रे त्यो केटो? मर्न लागेको मानिसले झैँ मैले सोधे। सुनाखरी टोलमा एउटा ब्रिटिस गोर्खाको रिटायर्ड सिपाहीको घर हो रे त्यो। जब एक महिना जति अघि भतिजी हराई, हाहाकार नै मचियो हाम्रो घरमा। कहाँ गई, मरी कि बाँची, केही थाहा भएन। तर 3 हप्तापछि त्यही घरमा फोन गरिछ। उसले कताबाट फोन गरिछ भन्ने पत्ता लगाउन सकिन्छ कि भनेर हामीले दूरसञ्चार गएर कलर आइडी जोड्न लगाएका थियौं। त्यसपछि पत्ता लागिहाल्यो। उसले भन्यो, उनीहरू बस्ने टोल सुनाखरी नै हो भने त्यहाँ अलि बेग्लै अवस्था छ। मैले घोरिएर भने, त्यो अवस्थाबारे पनि मलाई राम्ररी थाहा छ। त्यहाँ बेग्लै प्रकारका मानिसहरूको दबदबा छ। त्यो अहिलेदेखिको यस्तो ठाउँ होइन।
पहिले पहिले प्रेम विवाहको सवालमा हाम्रो समाज अत्यन्त कट्टरपन्थी हुँदा पनि केटा र केटी भागेर आउने र लुकेर केही समय गुजार्ने टोल हो त्यो। पछि जब केटाकेटीका बाबुआमाको आक्रोश मत्थर हुन्थ्यो, त्यसपछि केटाकेटीहरू त्यहाँबाट आफ्नो घर फर्किएका थुप्रै घटना छन् त्यो टोलमा। त्यो एक प्रकारले प्रेम विवाह गर्ने हाम्रो इतिहासको एउटा साक्षी र संरक्षक टोल हो। एक दुई महिना अघि पनि त्यहाँ एउटा घटना घटेको थियो। केटीपट्टिका मान्छेहरू आएर आफ्नी छोरीलाई छुट्याएर लान खोजेछन्, तर टोलकाहरू धुइरिएर बेसरी चुटेर पठाएछन्। मैले भने, त्यो सब बुझेर आएको हुँ म, तर त्यहाँका मानिसहरू तँलाई चाहिँ निकै आदरपूर्वक व्यवहार गर्छन् रे, उसले भन्यो। म चुप लागे। त्यसपछि ऊ एकदमै हल्का देखियो, मानौ उसले आफूलाई थिचेको एउटा अजङ्गको पहाडलाई हर्कुलसले झैं भर्खरै पन्छाएको छ। वास्तवमा उसले भर्खरै पन्छाएको त्यो पहाडले अब मलाई किच्न थाल्यो। अचानक मेरो श्वास प्रश्वास बढ्यो, किनकि त्यो एकदमै जटिल र खतरनाक मामिला थियो। पहिलो, त्यो घटना उत्पीडित जातिसँग जोडिएको संवेदनशील विषय थियो। दोस्रो, मेरो महाप्रबन्धक साथीले भनेको जस्तो सजिलो थिएन त्यो प्रकरण। दुईजनाको प्रेम विवाहलाई ध्वस्त पार्नु साँच्चै एउटा जंगली न्याय प्रणालीको विशेषता र अवशेष हुन्थ्यो। यो केस मेरो निम्ति निकै अप्ठ्यारो छ। निधारमा पसिना उमार्दै मैले महाप्रबन्धक साथीलाई भने, यो केसमा तैँले अरू केही गर्नु पर्दैन, खालि हाम्रो परिवारले उनीहरूसित भेटघाट गर्न पाउनु पर्यो। उनीहरू राजी खुसी बस्न चाहन्छन् भने हाम्रो आपत्ति पनि हुँदैन। हामी त्यस्तो जबरजस्ती गर्ने थियौं भने म त कहाँ आउने नै थिएन। तँलाई थाहै छ, अहिले हाम्रो सरकार छ। त्यो केटोको विरुद्ध हामी जे पनि गर्न सक्छौं। त्यसलाई एकै निमेषमा आतंककारी पनि बनाउन सक्छौं। तर त्यो हाम्रो मानवता होइन। तँलाई यो विषयमा काम गर्न एक दिन समय दिन्छु। भोलि साँझसम्म हामीले जसरी पनि उनीहरूलाई भेट्नै पर्छ। हामीले खोजिरहेका छौं भन्ने कुरा खुल्यो भने उनीहरू त्यहाँबाट पनि भाग्न सक्छन्। त्यति भनेर महाप्रबन्धक हिँड्यो। म सोचाइको घना बादलमा हराउन थाले। त्यही दिउँसो भातसात खाएपछि म सुनाखरी टोल गएँ र भागेर आएका केटाकेटीको घरपट्टि अवकाश प्राप्त सिपाहीलाई भेटे। शेर गम्भीर थापा। उसले आफ्नो नाम यही बतायो। मेरो उसित यसअघि चिनापर्ची भएको रहेनछ, तर उसले चाहिँ भन्यो, म तपाईँलाई राम्ररी चिन्छु। आफू कहाँ भाडा तिरेर बस्ने केटाबारे उसले भन्यो, केटो एकदमै सुशील, जेहेन्दार र मेहनती देखिन्छ। बोलीचाली पनि एकदमै राम्रो छ। म हङकङमा 30 वर्ष बिताएर आएको मानिस। ब्रिटिशहरूको सभ्यता र शान शौकतको पनि मलाई राम्रो जानकारी छ। तसर्थ म उसको शालीनताबाटै सबै कुरा राम्ररी बुझ्छु। यदि म छुवाछुत मान्ने जमानामा हुन्थे भने पनि उसको व्यवहार देखेपछि म आफै पनि उसलाई जुवाई मानेर खुट्टामा ढोक्न हिचकिचाउने थिएन। ब्रिटिश लाउरेको घरबाट निस्केर सडकमा आएपछि मेरो भेट त्यो टोलको समाजसेवी राममानसँग भयो। म यो समस्या कसरी मिलाउने भन्ने रणाहामा थिएँ। उसलाई भेटेपछि मलाई लाग्यो ढुङ्गा खोज्दा देउता मिल्यो। मैले उसलाई यावत बेहोरा एकै सासमा भने, त्यो मान्छेको बारेमा जथाभावी कुरा गर्नु चाहिँ अपराधै हुन्छ है वडाध्यक्षज्यू। त्यो जुन स्कुलमा काम गर्छ त्यो स्कुलको व्यवस्थापन समितिको सदस्य म पनि छु। ऊ कम्प्युटरको असाध्यै राम्रो शिक्षक हो। अरू स्वास्नी मानिसहरूको मामिलामा पनि ऊ स्पष्ट छ। उसको विषयमा त्यस्तो नराम्रो कुरा कसैले भन्दैन। फेरि अब यो 12-27 कुरा पनि किन चाहियो र? केटी पट्टिकाले खाली भेटघाट गरून्। आखिर जस्तै भए पनि एक दिन त असल कुटुम्ब भएर बस्नु नै छ दुवै थरीलाई। राममानले भन्यो, यो सहरका अन्य टोल जस्तै हो यो सुनाखरी टोल पनि। संरचनाले सहर हो, तर सयौं वर्ष भइसक्दा पनि गाउँ गन्धले छाडेको छैन यो ठाउँलाई। खेती किसानी गर्नु, बिहान टोलको चिया पसलमा जम्मा भएर कुराकानी गर्नु, भाषा, भेष र खानपिनमा पनि गाउँले झैं रहनु यहाँको विशेषता झैं देखिन्छ। हामी त्यहाँ पुग्दा साँझ पर्ने बेला भइसकेको थियो। महाप्रबन्धक, उसको गोज्याङ्ग्रो टाइपको दाजु, उसकी चल्ता पूर्जा भाउजू बाहेक हामी अरू दुईजना पनि सँगै थियौं। अर्थात् सजिलोका निम्ति मैले समाजसेवी राममानलाई पनि आफ्नो साथमा मिसाएको थिएँ। हामी त्यसरी त्यहाँ पुग्दा पसल वरिपरि बसेका मानिसहरूले निकै असजिलो किसिमले हेरे। हामी उनीहरूको असजिलोलाई थाहा नपाए झैं गरी शेर गम्भीर थापाको घरतिर लाग्यौं। केटा र केटी एकदमै सामान्य ढंगले बसेका देखिन्थे। भर्खरै सहर पसेको एउटा मजदुर अथवा गरिब विद्यार्थीको कोठा जस्तो थियो त्यो। खाट बिनाको एउटा ओछ्यान र एक सरो आल्मुनियमका भाँडाकुँडाहरू, अर्को कुनामा रातो रंगको प्लास्टिकको बाल्टिन र एउटा टिनको स्टोभ। त्यस्तै थियो त्यहाँको रूप। केटा र केटी दुवैसित अचानक जम्का भेट भएपछि एकछिन असहज वातावरण उत्पन्न भयो। केटो रनभुल्ल देखियो। छोरीलाई देख्न साथ केटीकी आमा झम्टेर डाको छोडेर रुन थाली। केटी पनि रुन थाली। केटीको बाबुले कुनै सम्मेलनको पर्यवेक्षकले चाहिँ टुलु टुलु हेरिरह्यो सबै स्थितिलाई। उसको हृदयभित्र के हुँदैछ बाहिरबाट हेर्दा मैले चाल पाउन सकिन। महाप्रबन्धक चाहिँ भारी विजयको मुद्रामा देखिन्थ्यो, अर्थात् उसले जितेको छ उसको युद्ध।
त्यस्तो केही डराउनु पर्दैन भाइ, खालि हामी यहाँ तिमीहरूको सम्बन्ध जबरजस्ती हो या राजी खुसी हो त्यो बुझ्न मात्र आएका हौं। कोठामा सन्त्रस्त आँखाहरू बोकेर ठिङ्ग उभिएको केटोलाई मैले भने, त्यो कुरा त मैले भन्नुभन्दा हजुरकै चेलीले भन्नु राम्रो हुन्छ होइन र? केटीले निकै सन्तुलित र पाको जवाफ दियो। केटोले निकै सन्तुलित र पाको जवाफ दियो। अब ऊ आफूलाई निकै सामान्य तुल्याउने कोसिस गरिरहेको देखिन्थ्यो। म आफ्नै मर्जीले यिनीसँग आएकी हुँ। यसमा मेरो एउटै भूल के भयो भने मैले ड्याडी मम्मीसित यसबारे सल्लाह गर्न सकिनँ। मैले जानी जानी नै सल्लाह नगरेकी हुँ। हाम्रो प्रेम बिग्रने पो हो कि भन्ने डरले। त्यसपछि ऊ पुनः रुन थाली। कुरा ठिकै रहेछ त, अब हामीले यसमा अरू के नै भन्न सक्छौ र? बलराम, तैँले केटाको बारेमा उठाएको शङ्का पनि हाम्रो निर्णयको बलबुताभन्दा बाहिर भयो। केटा चरित्रहीन हो कि होइन भन्ने कुरा आजै टुङ्गो लाग्न सक्दैन। ल अब हामी निस्कौं, मैले भने। अरू त अब केही कुरा बाँकी रहेन, खालि एक रातको निम्ति मात्र छोरीलाई यहाँबाट लान चाहन्छौ हामी, आँसु पुस्दै आमाले भने। अहिले यसरी साँझमा किन जाने र, बरु भोलि बिहानै म र निरु आउँछौ हुन्न र? केटोले अलि त्रस्त हुँदै भन्यो। हुन्छ नि मम्मी, म भोलि बिहान आउँछु हुन्न र? केटीले पनि भनी। अब आज र भोलिमा के फरक भयो र, ज्वाइँ र छोरी भोलि टाँटिएर गए भइहाल्छ नि, राममानले हाँस्दै भन्यो। सुरुमा केटीले पनि नजान नै धेरै बल गरी। केटो पनि निकै डरायो यसरी एक्लै आफ्नी स्वास्नीलाई पठाउन। एक रातमा के के हुन्छ के के। उसको निधारमा त्यस्तै भावहरू कुदिएका देखिए। तर आमा चाहिँको जिद्दी र रुवाई अझै चर्किएको थियो। यदि तिमी आज एक रातको निम्ति मसित जान्नौ भने म तिम्रो दैलोमा लम्पसार परेर मर्छु। भन त, म तिमीलाई कति माया गर्थे। मेरो अरू छोराछोरी एकातिर, तिमी एकातिर थियो। मेरो प्राण नै तिमीमा थियो। म तिम्रै अगाडि अब आफ्नो इहलीला समाप्त पार्छु। वातावरण एकदमै जटिल भएपछि छोरीले आमा सामु आत्मसमर्पण गरी। उसले आफ्नो लोग्नेतिर हेर्दै भनी, तिमी केही आत्तिन पर्दैन सरोज, म भोलि बिहानै फर्केर आउँला। त्यसपछि केटो पनि निरुत्तर भयो। जसरी किसानको बारीमा राखिएको भुख्याचाले संवेदनहीन ढंगले वरिपरिको वातावरणलाई हेर्छ, उसले त्यसरी नै हेर्न थाल्यो हामीलाई। त्यो एक रातको घटनाले कथामा त्यस्तो नाटकीय मोड आउला भनेर मैले सोच्नै सकेको थिएन। तर त्यो त्यस्तै भयो जुन सैद्धान्तिक हिसाबले अप्रत्याशित थिएन। त्यो केटी त बाबुको घरमा गएपछि फर्केर आइनछ नि त। एक हप्ताको भेटमा राममानले मलाई भन्यो, उसलाई बाबुआमाले घरमा लगेपछि कोठामा कैद गरेछन् कि कसो? मैले सोधे। म निकै उत्तेजित हुन पुगेको थिएँ। त्यस्तो होइन, केटी आफैले निर्णय बदलेछ। मेरो विचारमा वर्ग भनेको यही हो, सस्ता सिनेमाहरूमा जस्तो कहाँ हुन्छ र जीवनमा, समाजसेवी राममानले भन्यो। यो कुरा कसरी थाहा पाउनुभयो तपाईँले? मैले अझै कौतूहल प्रदर्शन गर्दै उसलाई सोधे। केटीले सुनाखरी टोलमा आएर केटालाई नयाँ निर्णय सुनाइछ अनि आफ्ना सामान र गरगहना पनि लिएर गइछ। अनि त्यस्तो बेला टोलमा कुनै प्रतिक्रिया भएनछ? अब केटी नै बेराजी भएपछि टोलको के लाग्छ? राममानले बुजुर्ग पारामा भन्यो। राममानबाट प्राप्त सूचनाको ज्ञानपछि निकै महिनासम्म मेरो मनस्थिति ठिक भएन। वास्तवमा त्यो घटनापछि नै मैले आफ्नो न्याय प्रणालीमा सर्वप्रथम अविश्वासी आँखाले हेर्न थाले। प्रेमको त्यो वियोगान्तमा व्यक्तिगत रूपमा मेरो कुनै हात थिएन। तथापि मेरो मनमा सदा सर्वदा सुनाखरी टोलमा एक्लिएको त्यो दमाई केटोको बिम्बली ठाउँ बनाइरह्यो। कहिलेकाहीँ सपनामा समेत आएर उसले मलाई गिज्याउन थाल्यो, के तिम्रो समाजको मूल्य र आधार अझै त्यति थोत्रो र मक्किएको छ? त्यसपछि एक वर्ष भयो म त्यो टोलतिर फर्केर जान सकेको छैन। यो रहेको थियो कथा सुनाखरी टोल, कथाकार नारायण ढकाल। लागौं कथाकार नारायण ढकालको अर्को कथातर्फ। कथाको शीर्षक रामराम चाचाजी। साँझ पर्न केही समय छँदै म त्यो गाउँमा पुगे। पहाडको फेदीमा रहेको त्यो गाउँलाई नगरोन्मुख गाउँ भने पनि हुन्छ। बिजुली यातायात, खानेपानी, स्कुल, कलेज, कम्प्युटर प्रशिक्षण केन्द्र, सिनेमा हल आदिको सहुलियत बढ्दै गइरहेको त्यो बस्तीमा जंगली काठका घरहरूसँगै सिमेन्ट ढलान गरेर बनाइने घरहरू पनि बढिरहेका थिए। दिनभरिको घामको प्रचण्ड उष्मा अझै वातावरणबाट हटेको थिएन। सिंगो बस्ती अगेनाको छेउमा उभिएको कुनै मानिस जस्तो लाग्थ्यो। गर्मी महिना भर्खरै सुरु भएको समय थियो त्यो। म गाउँको सिरानमा हिँडिरहेको थिएँ। त्यसै बेला बन्दुक बोकेर गस्ती गरिरहेका एक हुल प्रहरीसित मेरो पहिलो जम्का भेट भयो। टोलीको नाइके सायद हवलदार दर्जाको थियो। उसले मेरो पातलो शरीरको शिरदेखि पैतालासम्म घुरेर निरीक्षण गर्यो। मलाई लाग्यो ऊ मलाई शंका गर्दैछ। मेरो पहिरन, चालढाल र झोला बोक्ने शैलीले गर्दा सायद उसले मलाई माओवादी ठान्यो। मैले उसको अनुहारमा स्पष्ट रूपमा ती कुराहरू पढेँ। त्यसपछि म आफै आक्रामक भएर उसको नजिक पुगेर सोधे, हलदार साहब, यो बजारमा बास बस्न पाइने होटल कता होला?
मेरो प्रश्नपछि ऊ केही मात्रामा बदलियो। उसका आँखामा सभ्यताका शिथिल भावहरू पलाए। तपाईँ कहाँबाट आउनुभएको? म पहिलो चरणको चुनावको पर्यवेक्षण गर्न आएको। हिजोसम्म म माथि पहाडमा थिएँ। एक्लै? हो, मेरो टोलीका अरू मानिस अझै उतै छन्। चुनाव सकिएको दिन मात्र उनीहरू यताबाट फर्कलान्। त्यो हवलदारको नेतृत्वमा रहेका अरू सिपाही पनि अचानक कमलो मनका मानिसमा बदलिए। तीमध्ये एउटाले मेरो स्पष्टीकरणको सत्यतालाई अनुभूति गर्दै भन्यो, यहाँबाट अलि तल झर्नुहोस्, त्यहाँ पुगेपछि बीपी चोक आउँछ, त्यहाँ थुप्रै होटल खुलेका छन्। त्यसमा हवलदारले पनि थप्यो, त्यहाँ बस्नु भएमा बस चढ्न पनि सजिलो पर्छ, बजारमा बस रोक्ने अन्तिम ठाउँ पनि त्यही नै हो। अनि यहाँबाट तराईतर्फ जाने बस आज पाइन्छ त? आज त पाउनुहुन्न, दिउँसो 3 बजे लास्ट बस छुट्छ यहाँबाट। तर भोलि बिहान 3:30 बजेदेखि नै ग्याल ग्याल्ती पाइन्छन्। त्यसपछि म प्रहरीको गस्ती टोलीलाई छोडेर अझ तलतिर झने। जिनको लाहुरे झोला पिठ्यौमा हलिरहेको थियो। चोकमा 3-4वटा होटल एकै ठाउँमा थिए। तीमध्ये एउटा केही बढी सफा देखियो। निलो इनामेलको चमक केही बढी नै थियो त्यसमा। त्यसको बार्दलीको सेतो भुइँमा लेखिएको थियो, बान्तावा राई होटल एन्ड रेस्टुरेन्ट। यहाँ खाना र बासको राम्रो प्रबन्ध छ भन्ने अक्षरहरू चाहिँ निकै मसिना थिए। म सरासर भित्र पसे। भित्र एउटा किराना पसल, त्यो पसलभन्दा भित्र भान्सा र खाने ठाउँ थियो। खाना बस्ने ठाउँमा मोटो घाटो र डल्लो राई ढाँचाको अधवैसे चिया खाइरहेको थियो। मैले अट्कल गरेँ, उनै यो होटलको मालिक हो। बास मिल्छ होइन दाजु? पाइन्छ। छुट्टै कोठा चाहिने कि साझा भए पनि हुने? छुट्टै भए राम्रो। छुट्टै लिने भए 50 लाग्छ। पहिले उसले किन दरभावमा जोड दियो मैले राम्ररी बुझेँ, तर यसमा मेरो कति पनि रुचि थिएन। तसर्थ मैले टाउको हल्लाएँ। यसरी मेरो स्वीकृति पश्चात होटेलवाला कोठाको साँचो लिन भान्साभित्र पस्यो। भान्सामा कुनै एउटी आइमाई थिए भन्ने ऊ भित्र पसेपछि स्पष्ट भयो। आइमाईले भनी, कोठा खुल्लै छ, भर्खरै म बेड मिलाएर आएको। होटल मालिकलाई पछ्याउँदै म काठको भर्याङ उक्लिन थाले। भर्याङ केही साँगुरो थियो। एक ठाउँ पुगेपछि सामान्य रूपले मेरो टाउको ठोकियो, तर होटेलवालाले चाल पाएन। कोठा ठिकै थियो। लत्ता कपडा एक किसिमले हेर्नुहुने नै थिए। फेरि एक रात काट्ने न हो, मैले चित्त बुझाएँ। तर पनि एउटा अर्को कुरामा निकै सतर्क भएर सोधे, अनि यहाँ लामखुट्टे कतिको लाग्लान्? एउटा पनि लाग्दैन, उसले भन्यो। यस्तो गर्मीमा पनि लामखुट्टे लाग्दैन? मैले सोधेँ। यो ठाउँमा तपाईँ पहिलो पटक हो? उदेक मान्दै उसले सोध्यो। हो, पहिलो पटक हो। पहाडतिर जाँदा हवाईजहाजमा गएको थिएँ, फर्किँदा टिकट पाइएन। मैले उसको छोटो प्रश्नको विस्तारित जवाफ दिएँ। यहाँ गर्मी भए पनि लामखुट्टेको चिन्तै गर्नु पर्दैन। त्यसमाथि यही समयपछि चिसो हावा चल्न थाल्छ। राति एकदमै रमाइलो हुन्छ। दिउँसो जस्तो होइन, पुराका पुरा झ्यालहरू खोल्नु भए हुन्छ। उसको सल्लाहपछि म झ्याल खोल्न थाले। हस् त, थाकेर आउनु भएको होला, हातमुख धोएर आराम गर्नु भए हुन्छ। तल टङ्कीमा पानी छ, साबुन पनि तलै छ। ऊ हिँड्यो। म झोला बिसाएर त्यसै सुस्ताउँदै एकछिन सुते, जुत्तै नखोली। नुहाउ कि ननुहाउ, मेरो मनमा द्वन्द्वको गाँठो पर्यो। शरीर पसिनाले निथ्रुक्क भिजेको थियो र गर्मीले काँच चहराइरहेको थियो। तर तुरुन्तै नुहाइहाल्नु ठिक हुँदैन। बिहानदेखिको हिँडाइ र धपेटीले मेरो सर्वाङ्ग शरीर अनारको फलाम जस्तो भएको थियो। निकै बेर चिन्तन मनन गरेपछि मैले निर्णय गरे, नुहाउँदिन। सधैँ नुहाउनै पर्छ भन्ने कुनै कानून पनि त छैन। जसका बारेमा यो आख्यान तयार हुँदैछ त्यो व्यक्तिलाई सर्वप्रथम मुख धुन जाँदा तल टङ्कीमा भेटिएको हो। उमेर यस्तै 60-65 माझ हुनुपर्छ। लाम्चो र दुब्लो अनुहार, लगभग मेरै शैलीको। उसको अनुहार मेरोभन्दा के कुरामा फरक थियो भने त्यहाँ परिपक्व वृद्ध हुनुका सबै लक्षण विद्यमान थिए। अनुहारमा चाउरिएको साम्राज्य बढ्दो रूपमा देखिन्थ्यो। ऊ तराईतर्फको प्रचलित पहिरन धोती, कुर्ता र चप्पलमा थियो। म त्यहाँ पुग्दा ऊ हातमुख धोइरहेको थियो। त्यहाँ हामी दुईजना बाहेक तेस्रो कोही थिएन। एक हिसाबले उसले मतिर हेर्नुपर्ने थियो। जसरी म उसको प्रत्येक कार्य व्यापारलाई एक टक हेरिरहेको थिएँ, तर उसले एक पटक पनि मतिर ध्यान दिएन। उसले हात खुट्टा र अनुहार पखाल्यो। मैले उसित केही बोलु भन्ने मनसायले ऊ नउठ्दै भने, तपाईँको काम सकिएपछि त्यो मग त्यहीँ राख्नुहोला, म पनि हातमुख धुन्छु। यो भनिरहनु पर्ने कुरा थिएन, पहिले नै भनिहाले। म चाहन्थे त्यो वृद्ध मसित बोलोस्, चिनापर्ची होस्, कुराकानी गर्न पाइयोस्, जीवनको अज्ञात आयामको ढोका उगाड्न पाइयोस्। तर त्यो मानिसले छड्के आँखाले पनि मलाई हेरेन। मेरो उपस्थितिमा ऊ भित्रभित्रै लाजले साँगुरिएको हो कि जस्तो भान पर्यो मलाई। मुख धोइसकेपछि गर्दनमा झुन्ड्याएको सानो गम्छाले मुख पुस्दै ऊ होटेलको भुइँतलाको सुरुङ जस्तो कोठामा छिर्यो। मलाई लाग्यो ऊ त्यो पहाडिया बहुल बजारमा थोरै तराईवासीहरूमध्येको होला। त्यस्तो अवस्थामा उसले संकोच मान्नु ठिकै पनि थियो।
बिरानो ठाउँ जहाँ आफ्नो भाषा र समुदायको प्रभाव कम हुन्छ, त्यस्तोमा लजाउनु झन्डै झन्डै आम मानिसको मनोविज्ञान हो। संकोच रहित त तिनीहरू मात्र हुन सक्छन् जो अत्यन्त सम्पन्न छन्, जस्तो कि विदेशी धनी पर्यटकहरू। तर कुनै सानोतिनो काम गर्न परदेशमा दुःख लिएर आएको एउटा मानिस तिनीहरू जस्तो निर्भय भएर कसरी फुल्न सक्छ? हातमुख धोएर बजारमा निस्किसकेपछि पनि मेरो दिमाग र मनबाट त्यो वृद्ध मानिस पन्छिएन। उसको पछ्यौटे व्यवहारका कारण मेरो मनमा अनेक तरङ्ग उत्पन्न भए। हाम्रो यस्तो विपन्नतामा म भावुक बन्न पुगे। भित्रभित्रै दुःखको धमिलो भेल बग्न लाग्यो। हाम्रो रचनात्मक सामर्थ्यको बाधक बनेको यो राष्ट्रिय मनोविज्ञानले अन्तत हामीलाई कहाँ पुर्याउला? मलाई निकै अगाडिदेखि चर्को भोक लागेको थियो, तर जब त्यो वृद्ध मेरो मनमा पस्यो त्यसपछि मेरो भोकको राक्षस त्यसै लल्याकलुक भएर पछारियो। जब म गाउँको मध्यमा पुगे त्यसपछि मन नलागी नलागी केही खान भनेर एउटा पसलभित्र छिरे। पसलमा एउटा होचो दराजमाथि चाउमिनका उसिनिएका पहेँला लहराहरू सजाएर राखिएका थिए। त्यो देखेपछि एकछिन त्यो वृद्धलाई बिर्सिए। त्यसपछि मेरो मुखभित्र निकै स्वादिलो मूल फुट्यो। चाउमिन खान पाइन्छ? मैले सोधे। चाउचाउ कि थुक्पा? उल्टै पसल्नीले प्रश्न गरी। पसल्नी उमेरका हिसाबले जवान नै थिए, तर अनुहारको अँध्यारोले ऊ गहिरो दुःख भोग्दैछ भन्ने बताउँथ्यो। चाउचाउ नै बनाइदिउ कि थुक्पा? फेरि उसले पुरानो प्रश्न दोहोऱ्याई। चाउचाउ नै ठिक होला, मैले भने। चाउमिनको थालसँगै अर्को थालमा उसिनेका सिँगासिँगै आलु भुटेर राखिएका थिए। भुटिएका ती दानाहरू अरू बढी सुन्दर र आकर्षक लागे मलाई। मेरो पेटमा चलमलाइरहेको भोकको उग्र कामना र तृष्णाले तिनको रूप अझ बढी मनोरम बनेको थियो सायद। मैले भित्रभित्रै अत्यन्त पुलकित भएर सोधे, यी आलुहरू कसरी बेच्नुहुन्छ? 1 रुपियाँ गोटा, आइमाईले जवाफ दिए। त्यसो भए त्यो पनि 3 वटा दिनुहोस्। कवि विमल निभाको कविता त्यो पनि हामीलाई दिनुहोस्को लयमा मैले भने। उसले सामान्य किसिमले त्यसलाई बुझी र कचौरामा 3 दाना हालेर मलाई दिए। यसैबीच एउटा युवक हँसिलो मुद्रामा त्यहाँ आयो। उसको उमेर पसन्नीको जत्तिकै थियो, तर अनुहार भने निकै उज्यालो थियो। लवाई र चालढालले ऊ स्थानीय बासिन्दा नै हो भन्ने स्पष्ट बुझिन्थ्यो। सन्चै छौ? उसले सोध्यो। अँ, सन्चै छु भन्नु पर्यो, सापट मुद्रामा उत्तर दिई उसले। युवक पसल्नीको नजिकैको बेन्चीमा बस्यो। बाहिर सडकमा प्रहरीको अर्को टोली बन्दुक देखाउँदै हिँडिरहेको थियो। पुलिसहरू त निकै हिँडेका छन् नि आज, युवकले भन्यो। चुनावको कुरा आएपछि गस्ती बढाउन थालेका हुन्, पहिले यस्तो थिएन, आइमाईले भने। साँझ निकै ढलिसकेको थियो। भुटेको चाउमिन मेरो अगाडिको काठको खस्रो टेबलमा आइसकेको थियो। म युद्ध स्तरमा चाउमिन निल्न थाले। आइमाई चाहिँ भित्र पसेर जाँड बनेका गहुँका दानाहरू मिच्न थाली। लाउ, एक डबका खाएर जाऊ, आइमाईले युवकलाई भरिएको डबका दिँदै भने। बाहिर धुलोमा खेलिरहेको उसको 4-5 वर्ष जतिको छोराले देख्यो र दगुर्दै आएर करा, आमा म पनि जाँड खान्छु। नकराए असत्य, तेरो बाउ पुलिसले सुने भने मार्छन्। तिम्रो छोरा पनि अहिलेदेखि नै आफ्नो बाउ जस्तै जड्या हुने भयो कि क्या हो? आगन्तुक युवकले जाँडको गुटको घाँटीबाट छिराउँदै भन्यो। आइमाईले जवाफ दिइन्। मिचेको अलिकति सेतो झोल कचौरामा हालेर छोरातिर तेर्साई। छोराले सबै झोल एकै सासमा रित्तायो। त्यसपछि कचौरा टेबलमा छाडेर पुनः सडकतिर दौडियो। त्यसपछि त्यो युवक मतिर फर्कियो र चिने जस्तो गरी मलाई सबै वृत्तान्त वर्णन गर्न थाल्यो। एक ताका यिनका जोइपै दुवै 24 घण्टा जाँड खाएर झल्लु भइसकेका थिए। यो केटी चाहिँ पछि गएर सप्री, तर लोग्ने उस्ताको उस्तै छ। ऊ अहिले पनि कतै जाँडको मातमा हलिरहेको होला। त्यसपछि ऊ मलाई हेर्न छोडेर आइमैतिर फर्कियो र सोध्न थाल्यो, अचेल त सधैँ घर आउँछ होला होइन? नआएर कहाँ जाओस्, पैसा भएसम्म न रन्डीहरूले मान्छन्। आइमाईले ठस्केर भने, पहिले यिनीहरू हुने खाने नै थिए, जग्गा जमिन मनक्के थियो। जाँड खाएर बरालिन थालेपछि सबै सके। युवकले कथा भन्ने शैलीमा मलाई सबै कुरा बतायो। चाउमिन मेरो स्वादको क्षमताभन्दा निकै पिरो थियो। पसिना, आँसु र सिँगान बगाउँदै मैले त्यसलाई सके। युवक विभिन्न प्रसङ्गमा एक नास आफ्नो राय व्यक्त गर्दै व्याख्या गरिरहेको थियो। पैसा तिरेर सडकमा आएपछि मैले पुनः होटलमा भेटिएका वृद्धलाई सम्झिए। उसलाई भर्खरै फतफत कराइरहने युवकसित तुलना गरे। यस्तो पनि मान्छे अनि त्यस्तो पनि मान्छे। होटल फर्किँदा रात परिसकेको थियो। दिउँसो पानी ट्याङ्की नजिकै देखिएको तराईवासी वृद्ध भान्सा र आफ्नो कोठामा ओहोर दोहोर गरिरहेको देखियो। उसको हातमा काँचको एकमाने बोतल थियो। हजुर, कति बजे खाना खाने? होटेलवालाले मलाई सोध्यो। आज म निकै थाकेको छु, चाँडै खाना खाएर सुत्नु पर्ला, तर खाना खानु अघि एक क्वार्टरले कान तताउनु पनि पर्ला, मैले भने। भइहाल्छ नि हजुर, तर खाँदा चाहिँ अलि होस पुर्याएर खानुपर्छ। चुनावको चहल पहल बढेपछि सर्वदलीय सहमति भएको छ, रक्सी बेच्न पाइँदैन भन्नेमा।
त्यसबीच अचानक बिजुली निभ्यो। सारा बजार अन्धकारले ढाकियो। अब आजलाई काण्ड पुग्यो, भोलि नभई आउँदैन। अँध्यारोमा होटेलवालाले करायो, ए मन्सरा, मोमबाल त यहाँको बिजुली सधैँ यस्तै हो? मैले सोधेँ। बिजुली आयो भन्नु मात्रै हो, यहाँ यस्तै हो, होटेलवाला च्याठियो। मन्सराले अँध्यारोमा मैनबत्ती सल्काएर ल्याई। उज्यालामा उसको चहकिलो र झरझराउँदो मुहार टल्कियो। त्यसपछि मेरो मनमा एउटा प्रश्न उठ्यो, होटलवालासित मन्सराको नाता सम्बन्ध के हो? छोरी बहिनी या भतिजी? उनीहरूबीच उमेरको यति धेरै अन्तराल देखिन्छ। ऊ होटेलवालाकी पत्नी त हुनै सक्दिन। यो मेरो कान्छी श्रीमती हो हजुर, जेठी पहाडमा छे। तर उसले मेरो अट्कललाई प्रतिवाद गर्दै भन्यो। त्यसै बेला होटेलभित्र एउटा ग्राहक आयो र भन्यो, एक माना लोकल र हाफ ब्याग पाइपर पाहुना आएका छन्। आफूले त जुन खाए पनि भयो, तर पाहुनालाई राम्रो खुवाउनु पर्यो नि। पैसा ल्याएको छ कि छैन? होटेलवालाले भन्यो। भोलि जसरी पनि दिउँला, ग्राहकले भन्यो। लोकलको उधारो भए पनि फरक पर्दैन, त्यो घरमै बनाएको हो, तर सिल प्याकको चाहिँ उधारो हुँदैन। एकछिन विवाद पर्यो। ग्राहकले भोलि तिर्ने शर्तमा आफ्नो माग पूरा गरायो र दुई खाले रक्सी बोकेर बाहिरको अँध्यारोमा पस्यो। के गर्ने, उधारो नदिने मक्खीचुस त म पनि होइन नि, तर सिल प्याकवाला भोलि नै पैसा उठाउन आउँछ। होटलवालाले मतिर हेरेर स्पष्टीकरण दियो। त्यसबीच मन्सरा भान्सामा पुगिसकेकी थिए। एकछिनपछि तराईवासी वृद्ध पुनः देखियो। यसपटक उसित अरू तीनजना पनि थिए। तिनीहरू सबै ऊभन्दा निकै कम उमेरका देखिन्थे। उसको हातमा उही अघिको एक माने बोतल थियो। मेरो अगाडि प्लेटमा रागाको मासु र एक क्वार्टर आइसकेको थियो। चुनावको कारणले एकदमै कडा गरिएको छ हजुर, अलिकति तलमाथि पर्यो कि थानामा पुग्नुपर्छ। बजारमा तपाईँले हेर्नुभयो होला नि, कुनै पसलमा रक्सीका सिसीहरू देखिँदैनन्। हमको भी एक बोतल दिजिए, तराईवासी वृद्धले भान्साको ढोकानेर उभिएर भन्यो। मैले पहिलोपल्ट उसको आवाज सुने। आवाज श्रुति मधुर थियो। त्यसपछि ऊ आफ्नो पल्टनसहित ठहरा लिएर आफ्नै कोठामा पस्यो। राति 8 बजेपछि होटलको मूल ढोका बन्द भयो। बाहिरबाट आउने आवाज अब मृत प्राय भइसकेको थियो। त्यतिकैमा होटल पछाडिको कटवारमा मैले कसैले ठकठकायो। साउजी, ए साउजी, आवाज आयो। होटल बन्द भइसक्यो, लेक्रो तानेर होटलवालाले भन्यो। मलाई चिन्नु भएन भन्या, म क्या म, ढोका खोल्नुहोस् न भन्या। चिने पनि नचिने पनि के गर्ने, प्रशासनले कडा गरेको छ, अब ढोका खोल्न मिल्दैन। होइन, मलाई पहचान्नु भएन, म राम लखन, भूतपूर्व सब इन्सपेक्टर, अब चिनिलिनुभयो? हत्तेरिका, यति भनेर होटलवाला ढोका खोल्न गयो। एकछिनमै तराई शैलीको अधवैँसेलाई पछि लगाएर होटलवाला फर्कियो। यिनलाई यो बजारमा कसैले राम्रो आँखाले हेर्दैन कि कसो चाचाजी? भन्नुहोस्, के म गलत बोल्दैछु? छैन। किन गलत बोल्ने तिमीले? तिमी त हो यहाँ मेरो एक मात्र आदर्श भेटा। वृद्धले गिलासको झोललाई पुरै पिँधमा रित्ताएर समर्थन गर्यो। किन मेरो चाचालाई यहाँको समाजले राम्रो आँखाले हेर्दैन? किन छोकारहरूको शोषण गर्यो भन्छ यहाँको आदमी? किन हेप्छन् मेरो चाचाजीलाई उनीहरू? तपाईँले यसको जवाफ खोज्नुभयो भने सद्भावनाको जन्मको कारण स्पष्ट जानिलिनुहुन्छ। बोल्दा बोल्दै ऊ निकै भावुक भयो। त्यो भावुकतालाई शरीरमा चढ्दै गएको कुदाको जङ्गली झोलले अझ फुर्कायो। मैले हेर्दा हेर्दै उसका आँखाहरू आँसुले टम्म भइसकेका थिए। अब भूतपूर्व प्रहरीको जिब्रो मातले गर्दा निकै बाक्लो र ढिलो भइसकेको थियो। उसले मलाई एकदमै शत्रुवत मुद्रामा घुर्न थालेको थियो, मानौ उसको चाचालाई होच्याउने प्रतिनिधि पात्र म नै हुँ। तर पनि मैले आफ्ना तर्फबाट भद्रताको सिमाना मिच्न चाहिन र सभ्यतापूर्वक भने, ठिक हो, तपाईँले एकदमै सही प्रश्न उठाउँदै हुनुहुन्छ। सही प्रश्न भनेर मात्र पुग्दैन पत्रकारजी, त्यसको उत्तर पनि चाहिन्छ। त्यो तपाईँसित कुनै उत्तर छैन। अगर उत्तर नहीं दे सकते हैं तो आप कैसे पत्रकार हैं? उसले अलि धेरै सिमाना मिच्न लाग्यो भन्ने भएपछि म पनि कडा भएको अभिनय गर्दै अलि ठूलो स्वरमा पड्किएँ। म कुनै ब्रह्मज्ञानी होइन, म सामान्य पत्रकार हुँ। उत्तर के हुन्छ तपाईँ आफैलाई थाहा होला। फेरि मलाई यस्ता धेरै आल्तु फाल्तु कुरामा रुचि पनि छैन। उत्तर छ भने तपाईँ नै भन्नुहोस्, भन्न सक्नुहुन्छ होइन? हाम्रो चर्काचर्कीका कारण होटलवाला केही बढी सतर्क भयो। धेरै हल्ला नगरौँ है हजुर, नत्र होटल बन्द गर्नु बाहेक अर्को विकल्प छैन मसित। सही साहब, अलि मसिनो स्वरले बोल्नु पर्यो, अलिकति खाँदैमा सभ्यता र मर्यादा भुल्नु भएन। होटलवालाको दबावपूर्ण भनाइपछि भूतपूर्व पुनः भलात्मी भयो। उसले भन्यो, हो हजुर, बल्ल ठिक रास्तामा आउनुभयो। हाम्रो चाचालाई बजारीहरू किन हेप्छन् भन्ने प्रश्नको एक मात्र उत्तर हो नेपाल सद्भावना पार्टी। अब बात स्पष्ट भयो हजुर कि मैले गल्ती बात भने? म तराईको आदमी हुँ, तर त्यही प्रश्नको अर्को जवाफ हो राष्ट्रिय जनमुक्ति पार्टी। भन्नुहोस् साउजी, के मैले गल्ती बात भने? हेर्नुहोस् सही साहब, मलाई पोल्टी सोल्टीसित कुनै मतलब छैन, मलाई आफ्नो काम नै भारी छ। कहाँ जनमुक्ति र सद्भावना, होटेलवालाले भन्यो।
त्यसमा मैले पनि थपे, एक जातकाले अर्को जातकालाई हेप्ने स्थिति मलाई पनि मन पर्दैन। भनिएकै छ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। तर त्यसको निम्ति सद्भावना र जनमुक्ति नै उत्तर हो भन्नेमा चाहिँ मलाई पटक्कै चित्त बुझेको छैन। मेरो चाचाले यहाँ आएर कुनै पाप गरेका छैनन्, कसैलाई ठगेका छैनन्, मेहनतको कमाई खाएका छन् र अरूलाई खिलाएका छन्। तर किन यहाँ कसैले उनलाई इज्जत गर्दैन? हो, यही प्रश्नको जवाफ दिन एकपटक यो देशमा सद्भावना पार्टीले राज्य चलाउनुपर्छ। भूतपूर्व प्रहरी निकै उत्तेजित भएपछि मैले सोचे, विवादमा किन फस्ने, रक्सी खाएका बेला सबैलाई जित्नै पर्छ भन्ने होटमा किन लाग्ने, तसर्थ ऊ खुसी नै होस् भन्ने हेतुले भने हाम्रो चाचा निकै असल हुनुहुँदो रहेछ। यस्तो असल र परोपकारी मानिसलाई कसैले हेप्छ भने त्यो कुनै अर्थमा राम्रो मानिस हुन सक्दैन। मैले त्यसो भनेपछि वृद्ध आफ्नो ठाउँबाट उठ्यो र रित्तो गिलास बोकेर मतर्फ आयो। यो बेटा पनि धेरै असल छ। You are my good son, okay? उसले मलाई अँगालोमा कस्दै गालामा हल्का मही खायो। अब ऊ नेपाली, हिन्दी र अंग्रेजी समानुपातमा मिसाएर कुरा गर्न थाल्यो। यसबाट बुझिन्थ्यो ऊ पनि फिट्टु भइसकेको छ। त्यसपछि कोठामा वृद्धसित सँगै बस्ने केटाहरू थपिए। होटलवालाकी कान्छी भान्सा कोठामा केही खानेकुरा भुट्ने कार्यमा व्यस्त थिए। तिमी केमा पत्रकार छौ रे माइसन? वृद्धले मलाई एकदमै सानो केटालाई जस्तै हेपेर सोध्यो। त्यसो गर्दा उसको अनुहारमा स्नेहभन्दा पनि आवेश, उत्तेजना र व्यङ्ग्य बढी झल्किएको थियो। म पत्रकार त हुँ चाचा, तर नेपालमा पत्रकारहरूको कुनै इज्जत छैन। मैले त्यसरी नै जवाफ दिएँ। त्यसपछि म छिटो छिटो खाना खानतिर अभिमुख भएँ। उनीहरू पाँचैजना लोकलको अर्को बोतल गिलासमा घोप्टाउनतिर लागे। उनीहरू आपसमा अल्मलिएको समय पारेर म सुटुक्क आफ्नो कोठातिर हानिए। त्यसपछि स्पष्ट छ, भट्टीमा जे हुनुपर्थ्यो त्यही भयो। बुढाको नेतृत्वमा सबैले एकै स्वरमा मलाई सत्तो सराप गरे। यदि होटलवालाको डर हुन्थेन भने उनीहरू सोझै मेरो कोठासम्म आउन पनि तयार भइसकेका थिए। बिहान 5:09 बजे म छ्याङ्ग बिउजिएँ। बिहानको चिसो हावाको झोक्काले मेरो अनुहारमा अत्यन्त मृदु स्पर्श गरेको थियो। म दङ्ग परे। उठेपछि मेरा आँखाहरू झ्यालबाट उत्तरतर्फ एकोरिए। त्यसपट्टिको उराट लाग्दो नदीको बगरमा मानिसहरू नित्य कर्मका निम्ति कुदिरहेका देखिन्थे। नजिकै घना जंगल थियो। मानिसहरू जंगलभित्र पस्दै, लुक्दै र निस्कँदै गरिरहेका थिए। म त्यो देखेर निकै रमाइलो अनुभव गरिरहेको थिएँ। रातको बाक्लो निन्द्राले थकाइ त निकै मत्थर भएको थियो, तर तिघ्राहरू अरू बढी दुखे झैँ लाग्यो। एकछिन ध्यान दिएर सुने, होटलमा पुनः चहल पहल सुरु भइसकेको रहेछ। म बिस्तारै खोच्याउँदै तल ओर्लिए र शौचालयतिर सोझिए। शौचालयको ढोका अगाडि पुग्दा नपुग्दै तराईवासी चाचा शौचकर्म सकेर बाहिर निस्कियो। उसलाई देख्न साथ मलाई गत रातको मनोरञ्जक दृश्यहरूले लखेटे। मैले उसलाई केही आदर र ठट्टा सँगसँगै मिसाएर हिन्दी र अङ्ग्रेजीमा भने, गुड मर्निङ चाचाजी, how is your health now? आप सही सलामत तो है? तर आश्चर्यको कुरो, ऊ पहिलो भेटमा जस्तै पटक्कै बोलेन। मेरो नमस्कारको जवाफ पनि फर्काएन र उसले मलाई कुनै कोणबाट पनि हेर्न मन गरेन। यस पटक पनि उसको अनुहार निकै अँध्यारो र निलो देखिएको थियो। अझ त्यसपछि त ऊ ट्याङ्कीतिर पनि नगई सोझै आफ्नो कोठातर्फ पो हानियो। कोठातर्फ जानुभन्दा अगाडि पुनः मैले उसलाई आफ्नो आत्मीय सम्बोधनद्वारा बेर्न खोजेँ। रामराम चाचाजी, तपाईँको स्वास्थ्य कस्तो छ? के मेरो प्रश्नको उत्तर दिनुहुन्न? तर मेरो यो आत्मीय सम्बोधन पनि निरर्थक भयो। उसको मनोविज्ञान किन यस्तो भयो? हिजो बेलुकीको जस्तो हेपेर किन मलाई भनेन good morning my son, I am fine and how do you do? बिहानको सूर्य निकै कडा भइसकेपछि मात्र मैले चुरे पहाडमा टाँसिएको त्यो बजारलाई छोडे। दक्षिणतिर धेरै गुडिसकेपछि पनि मलाई ती प्रश्नहरूले लखेट्न छोडेनन्। मैले के अपराध गरेको थिएँ? मैले उसको हुर्मत लिने के काम गरेको थिएँ जसले गर्दा ऊ मसित सामान्य मनस्थितिमा समेत बोलचाल गर्न तयार भएन? अब त्यो घटना घटेको 2 वर्ष बितिसक्यो, तर म भने अहिलेसम्म पनि यिनै प्रश्नहरूको घेराबन्दीमा छु। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथाकार नारायण ढकालज्यूद्वारा लेखिएको कथा रामराम चाचाजी। तपाईलाई कस्तो लाग्यो? यो सँगै आजको लागि कथाहरू सकिएका छन्। भोलिको भिडियोमा अरू कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।